नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो तपाईको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढावलाई आत्मबल र विकासका कुराहरू हुने गर्दछन्। आज पनि म उपस्थित भएको छु नयाँ विषयवस्तु लिएर। त्यो विषयवस्तु जो तपाईको हाम्रो जीवनमा सधैँभरि युज हुने गर्दछ, सधैँभरि काम लाग्ने गर्दछ हो त्यो विषयवस्तु। एकछिन सोच्नुहोस् त के होला, अहिले सबैको मुखमा आएको छ त्यो विषयवस्तु टेक्नोलोजिया, भन्न खोजेको टेक्नोलोजी। आउनुहोस्, त्यही विषयवस्तु टेक्नोलोजीको प्रयोग कसरी गर्ने भन्ने विषयवस्तुको सन्दर्भमा आज केही कुराहरू लिएर म उपस्थित भएको छु। म शिवलाल भुसाल। सदाको जस्तै यही विषयवस्तुलाई, यही टेक्नोलोजी कसरी प्रयोग गर्ने भन्ने विषयवस्तुलाई एउटा हजुरको आफ्नो घर परिवार सबै सङ्गी साथी र हजुर आफैमा पनि युज हुने कुराहरू लिएर आएका छौँ। लागौँ। टेक्नोलोजी भनेको एकदमै समय सान्दर्भिक र महत्त्वपूर्ण विषय हो। विशेष गरेर हाम्रो इनर उडान सम्बन्धी जीवनको रूपान्तरणका लागि यहाँ मैले हजुरहरूको लागि तयार पारेको छु एकदम प्रेरणादायक, गहिरो र सजिलो भाषामा लेखेको लामो केही कुराहरू, जसले तपाईँ हामी बाल बच्चादेखि बुढासम्मको उमेर समूहका व्यक्तिहरूलाई काम लाग्ने गर्दछ साथीहरू। त्यो हो टेक्नोलोजी। टेक्नोलोजी भनेको तपाईँले चलाउने यन्त्र होइन साथीहरू, टेक्नोलोजी भनेको तपाईँ हामीले चलाउने यन्त्र हो। टेक्नोलोजी भनेको हजुर हामीलाई पुरा संसारसँग जोड्ने एउटा साधन हो साथीहरू। यदि टेक्नोलोजीमा हामीले सावधानी अपनाएर हामीले युज गरिएन भने त्यही टेक्नोलोजीले हामीलाई समाजबाट टाढा गराउँछ साथीहरू। हामी हाम्रो आफ्नै कोठामा बसेका हुन्छौँ तर संसारसँग जोडिएका हुन्छौँ। र दुःखको कुरा के हो भने मित्रहरू, हामी आफ्ना आफन्तसँग घर परिवारसँगै पनि छुट्टिएका छौँ के। र अब सुनौ, त्यो टेक्नोलोजीको प्रयोग कसरी गर्ने। टेक्नोलोजी प्रयोग गर्नु भनेको प्रयोग गर्नु, युज गर्नु, तर त्यसमा फस्नु होइन। टेक्नोलोजी भनेको तपाईँको समय बचत गर्न भनेको यन्त्र हो साथीहरू। टेक्नोलोजी भनेको समय बर्बाद गर्न भनेको होइन। दिनमा हामीले घन्टौँसम्म मोबाइलहरू युज गर्छौँ, टिकटक चलाउँछौँ, टिकटकलाई स्क्रोल गरेर डाउन अप गरेर हेरेर राख्छौँ। अनि कसैले हामीले यस्तो काम थियो उस्तो काम थियो भनेर केही कुराहरू गर्न चाहनु भएन, हजुर हामीले भन्ने गर्दछौँ मसँग समय छैन। किनभने हामी त्यो टेक्नोलोजीलाई सही सदुपयोग गरेका छैनौँ, टेक्नोलोजीले हामीलाई सदुपयोग गर्यो क्या साथीहरू। त्यस कारणले यो तपाईँ हाम्रो दोष हो, यो टेक्नोलोजीको दोष होइन क्या। अब फेरि सुनौ, टेक्नोलोजीको प्रयोग कसरी गर्ने। टेक्नोलोजी प्रयोग गर्दाखेरि कहिल्यै पनि
सुरुमा सिक्न गाह्रो लाग्न सक्छ।
सुरुमा त्यो टेक्नोलोजी सम्बन्धी सिक्न गाह्रो लाग्न सक्छ मित्रहरू। जब हजुर टेक्नोलोजीसित सँगै टेक्नोलोजीसँग साक्षर भएर चल्न सक्नुहुन्छ, तब त्यो समयदेखि हजुरको आफ्नो आत्मबल पनि मजाले बढ्छ मित्रहरू। मोबाइलले मनोरञ्जन मात्र होइन साथीहरू, ज्ञान पनि दिन सक्छ। युट्युब, इबुक, अनलाइन कोर्सहरू भनेको तपाईँको जिन्दगी बदल्ने साधनहरू बन्न सक्छ साथीहरू। टेक्नोलोजीले तपाईँको आत्मा नखाओस् मित्रहरू। एकछिन हजुरले यो चलाइरहेको फोन बन्द गर्नुहोस्, आँखा स्क्रिनमा होइन आकाशतिर हेर्नुहोस्। हप्ताको केही घन्टा डिजिटल डिटक्स गर्नुहोस् साथीहरू। आफ्ना आफन्तहरूसँग समय बिताउनुहोस्, ध्यान गर्नुहोस्, किताब पढ्नुहोस्। याद राख्नुहोस्, टेक्नोलोजी जब सही तरिकाले प्रयोग गरिन्छ साथीहरू, त्यो भनेको जीवनको गति बढाउने एउटा मजबुत साधन हो। जब हजुरहरूले त्यो टेक्नोलोजीलाई गलत तरिकाले युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यो हाम्रो चेतनालाई एकदम सुस्त बनाउने, ढिलो गराउने अथवा फेल गराउने जाल हो मित्रहरू। अब प्रश्न तपाईँको लागि, अब तपाईँले टेक्नोलोजीलाई प्रयोग गर्नुहुन्छ या टेक्नोलोजीले हजुरलाई प्रयोग गर्दैछ? हजुरले फेसबुकमा समय बिताइराख्नु भएको छ या हजुरले आफ्नो लक्ष्यमा समय बिताउनु भएको छ? यो कुरा ध्यान दिनुहोस्। हजुरले आफ्नो मोबाइल चलाउनु भएको छ या हजुरको मोबाइलले हजुरलाई चलाइरहेको छ? हामीले टेक्नोलोजी बनायौँ, अब त्यो टेक्नोलोजीले हामीलाई बनाउला या बिगार्ला, यो निर्भर हुन्छ साथीहरू हाम्रो सोच र प्रयोगमा। टेक्नोलोजी भनेको शत्रु होइन साथीहरू, तर हामी सचेत भएर त्यसलाई युज गरेनौँ भने त्यो टेक्नोलोजीले हामीलाई आफूसँग नै अपरिचित बनाइदिन्छ। टेक्नोलोजीलाई सही तरिकाले उपयोग गरौँ, तर जीवन बाँच्न, जीवन चलाउनलाई चाहिँ कहिले पनि नबिर्सौँ साथीहरू।
यिनीहरू उडानसँगै चेतनाको संसारमा उड्दै जाउँ। यति भन्दै आजको यो विषयवस्तुबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते। फेरि अर्को दिन अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस् र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला साथीहरू। हजुरको एउटा सब्सक्राइबले पनि हामीहरूको आत्मबल बढ्नेछ। अर्को दिन फेरि भेट्नेछौँ। हस्त नमस्ते।